हेलो साथीहरू, नमस्कार। नेपाली सियर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट र च्यानल सब्सक्राइब गरिदिनु होला। आजको भिडियो राष्ट्रिय परिचय पत्रसँग सम्बन्धित रहेको छ। नेपाल सरकारले हरेक क्षेत्रमा राष्ट्रिय परिचय पत्र अनिवार्य गर्न लागेको छ र हरेक कामको लागि राष्ट्रिय परिचय पत्र अनिवार्य जस्तै भएको छ। त्यसैले हजुरले यो बनाउनु भएको छैन भने छिटै नै राष्ट्रिय परिचय पत्र बनाउनुहोला। बनाउनको लागि तपाईले आफ्नो र बुवा मम्मीको नागरिकता लिएर जिल्ला प्रशासन कार्यालय वा पञ्जीकरण विभागले तोकेको ठाउँमा स्वयं उपस्थित भएर चाहिँ तपाईले बनाउन सक्नुहुनेछ। राष्ट्रिय परिचय पत्रको लागि आवेदन दिन सक्नुहुनेछ। यदि तपाई विवाहित हुनुहुन्छ भने चाहिँ विवाह दर्ताको प्रमाणपत्र पनि आवश्यक पर्ने हुन्छ। र यदि हजुरले राष्ट्रिय परिचय पत्रको लागि चाहिँ आवेदन दिइसक्नु भएको छ भने हजुरलाई विवरण दर्ता भइसकेपछि राष्ट्रिय परिचय पत्र सम्बन्धी आवेदन फारम अथवा भरपाई तपाईलाई विवरण दर्ता भइसकेपछि दिन्छ र यसैको आधारमा तपाईले पछि कार्ड बनिसकेपछि जिल्ला प्रशासन कार्यालय अथवा कता पठाउँछ त्यहाँ गएर तपाईले चाहिँ आफ्नो कार्ड लिन सक्नुहुनेछ। त्यो आवेदन फारम चाहिँ तपाईले चाहिँ नहराइकन राख्नुपर्ने हुन्छ र त्यसैको आधारमा पछाडि तपाईले कार्ड बनिसकेपछि कार्ड प्राप्त गर्नुहुनेछ। र अब हजुरहरूलाई आवेदन फारमबाट कसरी एनआइडी कार्ड नम्बर पत्ता लगाउने र आफ्नो कार्ड प्रिन्ट भयो कि भएन त्यो कसरी पत्ता लगाउने त्यसको बारेमा बताउन गइरहेको छु। यसको लागि हामीलाई विभिन्न मेथडहरू रहेको छ र त्यसको लागि अब हामी त्यो मेथडहरू हेर्छौँ। र फर्स्टमा हाम्रो भनेको एसएमएस गरेर पत्ता लगाउन सक्छौँ र हामीले एन टाइप गरेर स्पेस छोड्ने अनि त्यो आवेदन फारमको आवेदन फारम नम्बर लेख्ने र 30001 मा पठाउने, 3001 मा पठायो भने हामीलाई त्यहाँबाट हाम्रो एनआइडी कार्ड प्राप्त गर्न सक्छौँ। फर्स्ट मेथड भनेको अब हाम्रो एसएमएस गरेर प्राप्त गर्ने कुराहरू भयो र अर्को भनेको हामीले फोन गर्न सक्छौँ। राष्ट्रिय परिचय पत्र नम्बर, परिचय पत्र छपाईको अवस्था लगायत राष्ट्रिय परिचय पत्रसँग सम्बन्धित अन्य कुराहरू हामीले फोन गरेर पनि जानकारी प्राप्त गर्न सकिनेछ। र यो फोन चाहिँ हामीले बिहान 9 बजेदेखि बेलुका 6 बजेसम्म चाहिँ हामीले जानकारी लिन सक्छौँ र फोन नम्बरहरू रहेको छ 014 20 000 14 र अर्को फोन नम्बर रहेको छ 014 21 15 63 र अर्को फोन नम्बर रहेको छ 014 200 894 रहेको छ। यी फोन नम्बरहरूमा हामीले फोन गरेर आफ्नो राष्ट्रिय परिचय पत्रको नम्बर पनि प्राप्त माग्न सक्छौँ अथवा राष्ट्रिय परिचय पत्र प्रिन्ट भयो कि भएन त्यसको बारेमा पनि जानकारी लिन सक्छौँ। यस्तै गरी अर्को भनेको हाम्रो वाट्सएप म्यासेज मार्फत पनि जानकारी लिन सक्छौँ र वाट्सएप मार्फत जानकारी लिने नम्बरहरू चाहिँ 98 47 34 64 12 एउटा नम्बर रहेको छ। अर्को नम्बर भनेको 98 5 13 00 520 रहेको छ भने अर्को नम्बर रहेको हाम्रो 98 51 31 60 34। यी नम्बरहरूमा हामीले वाट्सएप गरेर त्यहाँ हाम्रो आवेदन फारम पठाएर त्यहाँबाट पनि हामीले जानकारी लिन सक्छौँ हाम्रो राष्ट्रिय परिचय पत्र प्रिन्ट भयो कि भएन र अथवा राष्ट्रिय परिचय पत्र नम्बर त्यहाँबाट पनि प्राप्त गर्न सक्छौँ। र यस्तै गरी अर्को टोल फ्री नम्बर रहेको छ 1660 019 4 6, यो टोल फ्री नम्बर रहेको छ। यो टोल फ्री नम्बरमा पनि हामीले बिहान 9 बजेदेखि बेलुका 6 बजेसम्म फोन गरेर हामीले राष्ट्रिय परिचय पत्रसँग सम्बन्धित कुराहरू चाहिँ योबाट बुझ्न सक्छौँ। यस्तै गरी हामीले आफैले इन्टरनेट चलाउँछौँ अथवा एन्ड्रोइड फोन चलाउँछौँ अथवा कम्प्युटर चलाउँछौँ भने आफैले हामीले सिटिजन पोर्टलमा गएर पनि हामीले आफ्नो राष्ट्रिय परिचय पत्रको अवस्था कस्तो छ, कार्ड प्रिन्ट भयो कि भएन त्यसको बारेमा जानकारी लिन सकिन्छ। र त्यसको बारेमा अब म तपाईहरूलाई चाहिँ मेरो मोबाइलको स्क्रिनतर्फ लैजान चाहन्छु र यो कसरी हेर्ने, सिटिजन पोर्टलबाट चाहिँ कसरी हेर्ने, हामीले यहाँबाट चाहिँ हाम्रो आवेदन फारम हराएको छ भने पनि त्यहाँबाट गएर चाहिँ हामीले हेर्न सक्छौँ। हाम्रो एनआइडी कार्ड नम्बर चाहिँ, हाम्रो नेसनल आइडी कार्ड नम्बर चाहिँ पत्ता लगाउन सक्छौँ। अब हामी मोबाइल स्क्रिनतर्फ जान्छौँ। हामीले सिटिजन पोर्टलबाट चाहिँ आफ्नो एनआइडी कार्ड नम्बर तथा राष्ट्रिय परिचय पत्र नम्बर र कार्ड प्रिन्ट भयो कि भएन त्यसको बारेमा जानकारी प्राप्त गर्नको लागि चाहिँ हामीले कम्प्युटर अथवा मोबाइल कुनै पनि डिभाइसबाट हामीले ब्राउजर खोल्नुपर्ने हुन्छ, जुन ब्राउजर खोल्दा पनि हुन्छ। र ब्राउजरमा गएर हामीले donidcr.gov.np भनेर टाइप गर्नुपर्ने हुन्छ। त्यो टाइप गरिसकेपछि तपाईहरुलाई यस्तो खालको एउटा राष्ट्रिय पञ्जीकरण विभागको चाहिँ वेबसाइट खुल्नेछ। यहाँ वेबसाइटमा तपाईहरुले स्क्रोल गर्दै जाँदाखेरि तपाईहरुले यहाँ सिटिजन पोर्टल भनेर देख्नुहुनेछ र सिटिजन पोर्टलमा तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गरिसकेपछि तपाईहरुलाई यस्तो खालको एउटा इन्टरफेस खुल्नेछ र यो चाहिँ नागरिक पोर्टल अथवा सिटिजन पोर्टल भनेर चाहिँ यो राष्ट्रिय पञ्जीकरण विभागले चाहिँ हाम्रो राष्ट्रिय परिचय पत्रको अवस्था जाँच गर्नको लागि, राष्ट्रिय परिचय पत्र पत्ता लगाउनको लागि चाहिँ हामीलाई यो बनाएर दिएको छ। र हामीले राष्ट्रिय परिचय पत्र आवेदनको अवस्था जाँच गर्न अनुरोध नम्बर प्रविष्ट गर्नुहोस् भन्ने खालको छ। यो हामीले सबभन्दा फर्स्टमा हामीले यसमा क्लिक गर्नुपर्ने हुन्छ र यो क्लिक गरिसकेपछि हाम्रो यस्तो खालको इन्टरफेस खोल्नेछ। राष्ट्रिय परिचय पत्रको अवस्था जाँच भनेर दिएको छ र यहाँ अवस्था जाँच गर्नको लागि चाहिँ हामीलाई आवेदन नम्बर भनेको हामीले राष्ट्रिय परिचय पत्रको बनाउँदाखेरि हामीलाई चाहिँ एउटा फारम दिएको हुन्छ, त्यो फारममा चाहिँ आवेदन नम्बर हुन्छ, त त्यसकोबाट पनि हामीले चेक गर्न सक्छौँ। अथवा हामीलाई राष्ट्रिय परिचय पत्र हाम्रो आवेदन फारम चाहिँ एप्रुभ भइसकेपछि हाम्रो म्यासेजमा चाहिँ तपाईँको फारम एप्रुभ भयो, तपाईँको राष्ट्रिय परिचय पत्र नम्बर यति भनेर म्यासेज आएको हुन्छ र त्यो राष्ट्रिय परिचय पत्र नम्बर हालेर पनि हाम्रो चाहिँ कार्ड प्रिन्ट भयो कि भएन त्यसको बारेमा जानकारी लिन सक्छौँ। र मैले तपाईँहरूलाई एउटा चाहिँ यहाँ देखाउन गइरहेको छु। म तपाईँहरूलाई एउटा चेक गरेर देखाउँछु। जस्तै मैले आवेदन नम्बरबाट चेक गरेर देखाउँछु। मैले यहाँ आवेदन नम्बर टाइप गरिसकेको छु र त्यसपछि तपाईँले राष्ट्रिय परिचय पत्र तपाईँलाई थाहा छ भने राष्ट्रिय परिचय पत्र नम्बर हान्दा पनि भयो। यहाँ तल क्याप्चा लेखेको छ, यो क्याप्चा जे छ त्यही हान्नुपर्ने हुन्छ। यहाँ क्याप्चामा म क्याप्चा हान्दैछु। मेरो क्याप्चा रहेको छ FNGH7 र अर्को रहेको छ हाम्रो ठुलो जेड रहेको छ। र तपाईँले क्याप्चा बुझ्नु भएन भने यसमा क्लिक गरेर तपाईँले अर्को क्याप्चा पनि खोज्न सक्नुहुन्छ र त्यसको लागि तपाईँले खोज्नुहोस्मा क्लिक गर्नुहोस् र यहाँ खोजी कार्य हुँदैछ र खोजिसकेपछि तपाईँको आवेदन स्वीकृत भएको छ भनेर दिएको हुन्छ। तपाईँको राष्ट्रिय परिचय पत्र नम्बर यति रहेको छ, तपाईँको कार्ड छापिने क्रममा रहेको छ भनेको यो मैले हेरेको कार्ड चाहिँ छापिने क्रममा रहेको छ र केही समयपछि तपाईँले विवरण दर्ता गरेको स्थानमा कार्ड आएपछि एसएमएस मार्फत जानकारी पठाइनेछ भनेको तपाईँले कता विवरण दर्ता गर्नुभएको हो र त्यहाँ तपाईँको कार्ड आएपछि तपाईँको फोन नम्बर राख्नुभएको छ होला, त्यो फोन नम्बरमा चाहिँ तपाईँको म्यासेज आउँछ, तपाईँको कार्ड चाहिँ यहाँ आइपुग्यो र तपाईँले यहाँ आएर कलेक्ट गर्नुहोस् भनेर चाहिँ जानकारी दिन्छ। र यो हामीले सिटिजन पोर्टलमा गएर चाहिँ हाम्रो कार्ड प्रिन्ट भयो कि भएन भनेर सोको जानकारी लिन सक्छौँ। र अब हामीले यहाँबाट आवेदन नम्बर हानेर हाम्रो राष्ट्रिय परिचय पत्र नम्बर छैन भने त्यो पनि पत्ता लगाउन सक्छौँ। त्यो भयो। अब यहाँ अर्को पनि छ, थप जानकारी चाहिन्छ भनेर सोधेको छ। यदि तपाईँको एनआइएन स्थिति प्रगतिमा छ भनेर थप विवरण जान्न यहाँ क्लिक गर्नुहोस् भनेको छ र हामीले यहाँ क्लिक गरेपछि यस्तो खालको एउटा इन्टरफेस खुल्छ र यो राष्ट्रिय परिचय पत्र सेवा व्यवस्थापन प्रणालीको एउटा यस्तो खालको इन्टरफेस खुल्छ र यस प्रणालीबाट राष्ट्रिय परिचय पत्र नम्बर तथा राष्ट्रिय परिचय पत्र कार्डको अवस्था लगायत विविध सेवाका लागि आवेदन दिन सकिनेछ। व्यक्तिगत विवरण रुजु पश्चात आवेदनको मोबाइलमा परिचय पत्र नम्बर, परिचय पत्रको अवस्था लगायत अन्य जानकारी प्राप्त हुनेछ र व्यक्तिले प्राप्त गरेको आवेदन नम्बरबाट व्यक्ति स्वयंले समेत आवेदनको अवस्था हेर्न सक्नेछ भनेको छ। अब हामीले यहाँ आवेदन नम्बर छ भने आवेदन नम्बरको हकमा चाहिँ हाम्रो यहाँ क्लिक गरेर यसरी हामीले आवेदन नम्बर भनेको त्यो हामीले आवेदन नम्बर हाल्ने, हाम्रो फोन नम्बर हाल्ने र आवेदन फारमको चाहिँ हामीले फोटो खिचेर यहाँ हालिसकेपछि हामीले चाहिँ राष्ट्रिय परिचय पत्र नम्बरको बारेमा यहाँबाट जानकारी लिन सक्छौँ र पेस गर्नुहोस् गरेपछि यहाँबाट हामीले जानकारी लिन सक्छौँ। यसै गरी आवेदन नम्बर नभएको हकमा हाम्रो के गर्नु पर्यो भने पुरा नाम नेपालीमा लेख्नु पर्यो, पुरा नाम अङ्ग्रेजीमा लेख्नु पर्यो, जन्म मिति, नागरिकता नम्बर लेख्नु पर्यो हैन, नागरिकता जारी मिति, उमेर समूह कति हो हैन, कुन जिल्ला हो, नगरपालिका हो, सम्पर्क नम्बर हो। अब नागरिकताको अगाडि पछाडिकै हालिसकेपछि हामीले यहाँबाट पनि हामीले राष्ट्रिय परिचय पत्र नम्बर चाहिँ यहाँबाट प्राप्त गर्न सक्छौँ। हाम्रो आवेदन फारम हराइसकेको छ भने यसरी पनि हामीले एउटा तरिकाबाट प्राप्त गर्न सक्छौँ। अर्को भने राष्ट्रिय परिचय पत्र कार्ड सम्बन्धी जानकारीको हकमा चाहिँ हामीले परिचय पत्र नम्बरको हकमा परिचय पत्र नम्बर छ भने परिचय पत्र नम्बर हाल्ने, सम्पर्क नम्बर हाल्ने र आवेदन फारम हालेपछि हामीले यहाँबाट परिचय पत्र सम्बन्धी जानकारी चाहिँ यहाँबाट प्राप्त गर्न सक्छौँ। र यसै गरी परिचय पत्र नम्बर नभएको हकमा चाहिँ हामीले यहाँबाट परिचय पत्र कार्ड सम्बन्धी जानकारी, परिचय पत्र नम्बर नभएको हकमा चाहिँ यहाँबाट यहाँ मागेका विवरणहरू चाहिँ पेस गरेर हामीले यसबाट चाहिँ जानकारी लिन सक्छौँ। अन्य जानकारी यहाँ दर्ता अन्य जानकारी भनेको हाम्रो अब अरू के शीर्षकमा हामीले राष्ट्रिय परिचय पत्रको बारेमा अन्य जानकारीहरू हामीलाई के चाहिएको छ त्यसको बारेमा चाहिँ अब जानकारी लिन पर्यो भने चाहिँ शीर्षक के को बारेमा हो हैन, सम्पर्क नम्बर राखेर, इमेल आइडी राखेर हैन, अनि कागजातहरू के मिलेको छैन त्यो राखेर चाहिँ यहाँ विस्तृत विवरण भनेको के को बारेमा जानकारी यस्तो यस्तो भयो भनेर लेखेर चाहिँ पठाएर यहाँबाट हामीले जानकारी लिन सक्छौँ। र तपाईँको अनुरोधको अवस्था भनेको हामीले यो विभिन्न कुराहरू परिचय पत्र सम्बन्धी जानकारी लिन चाहेको, परिचय कार्ड सम्बन्धी जानकारी लिन चाहेको, त्यो हामीले आवेदन गरिसकेपछि हामीले आवेदन टोकन नम्बर प्राप्त हुन्छ त्यहाँबाट र सम्पर्क नम्बर प्राप्त हुन्छ। अनि सम्पर्क नम्बर जुन हामीले हालेको थियो त्यो हालेर हामीले त्यो अवस्था के भयो त भने हामीले गरेको चाहिँ गुनासोहरू त्यहाँ सुनवाई भयो कि भएन र कस्तो अवस्थामा छ त्यो हामीले यहाँबाट चाहिँ पछि हामीले जानकारी लिन सक्छौँ। र यही नै थियो र हामीले यो सिटिजन पोर्टलबाट विभिन्न कुराको जानकारी लिन सक्ने भयौँ। हामीले विभिन्न तरिका मार्फत चाहिँ हामीले आफ्नो राष्ट्रिय परिचय पत्रको आवेदनको अवस्थाबारे र राष्ट्रिय परिचय पत्र नम्बर कसरी चाहिँ हामीले प्राप्त गर्न सक्छौँ भन्ने कुराको जानकारी लियौँ। र अब तपाईँले राष्ट्रिय परिचय पत्रको आवेदन पनि दिनुभयो हैन, पहिले दिनुभएको थियो, अनि त्यसपछि राष्ट्रिय परिचय पत्र बन्यो भनेर चाहिँ तपाईँलाई चाहिँ मेसेज पनि आयो। अनि तपाईँ राष्ट्रिय परिचय पत्र लिन जाँदा चाहिँ के के लिएर जानुपर्छ र कसरी जानुपर्छ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। र तपाईँको मोबाइलको मेसेज बक्समा चाहिँ तपाईँको राष्ट्रिय परिचय कार्ड बन्यो र तपाईँले अब जिल्ला प्रशासन कुन हो, कुन कार्यालय कहाँबाट चाहिँ तपाईँले आवेदन दिनुभएको थियो त्यहाँ कलेक्ट गर्नु भनेर मेसेज आइसकेपछि तपाईँ चाहिँ परिचय कार्ड लिन चाहिँ जाँदाखेरि चाहिँ आफ्नो सक्कल नेपाली नागरिकताको प्रमाणपत्र र विवरण दर्ता आवेदन फारम लिएर आफू स्वयं चाहिँ कार्यालयमा उपस्थित भएपछि मात्र तपाईँले चाहिँ यो राष्ट्रिय परिचय पत्र चाहिँ कार्ड चाहिँ प्राप्त गर्नुहुन्छ, अन्यथा तपाईँले प्राप्त गर्न सक्नुहुन्न। तपाईँले स्वयं उपस्थित हुनुपर्ने हुन्छ र तपाईँले नागरिकता, सक्कल नागरिकता लिएर जानुपर्ने हुन्छ र त्यो तपाईँको त्यो आवेदन फारम पनि त्यो सँगै लिएर जानुपर्ने हुन्छ। र यदि चाहिँ तपाईँको चाहिँ विवरण वितरण गरिएको कार्डमा तपाईँले प्राप्त गर्नुभएको कार्डमा चाहिँ विवरण फरक पर्न गएमा चाहिँ वा त्रुटि हुन गएमा चाहिँ विवरण सच्याउनलाई तोकिएको ढाँचामा निवेदन, सक्कल कार्ड र तपसिल बमोजिमको राजस्व दाखिला गरेर सक्कल भौचरसहित कार्यालयमा सम्पर्क गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ 500 रुपियाँ जम्मा विवरण सच्याउनको लागि चाहिँ तपाईँले 500 रुपियाँ जम्मा गरेर कुन कार्यालयमा, सोही कार्यालय तपाईँले कहाँबाट चाहिँ आवेदन दिनुभएको थियो त्यही कार्यालयमा चाहिँ तपाईँले चाहिँ त्यहाँ तोकिएको ढाँचामा चाहिँ निवेदन दिनुपर्ने हुन्छ र सक्कल कार्ड पनि त्यहीसँगै दिनुपर्ने हुन्छ र 500 रुपियाँ तिरेको भौचर पनि दिएपछि मात्र तपाईँको कार्ड चाहिँ त्रुटि अब विवरण फरक परेको भए सचिन्छ र त्रुटि भएको भए पनि सचिन्छ। तपाईँले चाहिँ 500 रुपियाँ चाहिँ राजस्व चाहिँ सच्याउनको लागि लाग्नेछ। र आजको भिडियो यति नै थियो। राष्ट्रिय परिचय पत्रको बारेमा जानकारी प्राप्त, धेरै कुराहरू जानकारी प्राप्त गर्नुभयो होला। अब यदि अब तपाईलाई केही राष्ट्रिय परिचय पत्रको बारेमा जानकारी लिनु छ भने चाहिँ भिडियोको तल कमेन्ट गर्नुहोला र सकेसम्म मैले जाने बुझेको चाहिँ तपाईलाई जानकारी दिनेछु। र भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई सेयर गरिदिनु होला र यति नै। हस्त, धन्यवाद।